के गर्नु अब तपाईँ हामीलाई त थाहा हुँदैन सर, यो गर भनेर टाङ्नु।
Hello friend, welcome back my new vlog. आज चाहिँ मङ्सिर 4 भोट हाल्ने दिन हो। अनि आज चाहिँ त्यहाँनिर भोट हाल्नका लागि भन्दा पनि विशेष गरी चुनाव गराउने ठाउँमा चाहिँ अब म चाहिँ त्यहाँको प्रतिनिधि छु। बिहान कति 5:30 बजे आइपुग्नु भनेको थियो। अहिले यहाँ ठ्याक्कै घडी मैले टाइम हेर्न मिलेन, क्यामेरामा पनि मैले मोबाइलले खिचिरहेको छु। त्यही भएकोले लगभग लगभग मलाई 6:30 भइसक्यो जस्तो लाग्छ, एक घन्टा ढिलो भइसक्यो। नेपालीको टाइम त भन्न अब नमिल्ने हो। अब बिहान 5:30 बजे उठ्न खोजेको अँध्यारै रहेछ कि। खास गरी हाम्रो 6 बजेबाट भरे बेलुका 5 बजीसम्मको मतदान हुनुपर्ने हो। अब त्यहाँको मेरो मोबाइल पनि आज अफ भइरहेछ, फेरि कसैको फोन पनि आउन पाएको छैन। अनि यही अब मेरो बाइक यहाँनिर छ। अब म रेडी भइसकेको छु। अब यहाँबाट हामी पोखरेसम्म जानेछौँ। आजको हाम्रो यो मतदान केन्द्रमा कसरी हामीले चुनाव गराउनेछौँ सबै कुरा तपाईँहरूलाई अवलोकन गराउनेछु। Keep watching.
अहिले चाहिँ म हाम्रो मतदान केन्द्रमा आइसकेको छु। अब यहाँनिर खास मोबाइल चाहिँ भित्र लान नपाउने, लगे पनि फोटो खिच्न नपाउने हो। मैले चाहिँ यहाँनिर तपाईँहरूलाई देखाइसकेको छु यो हाम्रो मतदान केन्द्र है। अब 7 बजेपछि चाहिँ हामीले अब मतदान सुरु गर्छौँ। हामी सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि र निर्वाचन अधिकृतको टोलीले चाहिँ हामीले अब निर्वाचन गराउनको लागि तयारी भइसकेको छौँ। अब फर्स्ट भोट चाहिँ मैले हालेर प्रारम्भ गर्ने कुरो भइसकेको छ। अब म फर्स्ट भोट हाल्दैछु ल। यो चुनाव केन्द्रभन्दा चाहिँ बाहिर कस्तो खालको माहौल छ भनेर यसो हेरेर निस्केको। गाडीमा मान्छेहरू आउने जाने गरिरहनु भएको छ। अनि बुढाबुढीदेखि लिएर सबैजना चाहिँ गाडीमा हाम्रा पार्टीका प्रतिनिधिहरूले चाहिँ मान्छे ओसारिरहनु भएको रहेछ। अनि यहाँभित्र चाहिँ मान्छेहरू लाइनमा हुनुहुन्छ।
ल है, हामी चाहिँ अहिले चिया खाँदैछौँ, खाजाहरू। अब मत हाल्ने मान्छेहरू छैन, हाम्रो मामाहरू। हामी चाहिँ यहाँको प्रतिनिधिहरू, राजनीतिक प्रतिनिधिहरू हो। हाम्रो एकजना एमाले चाहिँ कति जानुभएको छ, हाम्रो भेना चाहिँ हिँड्नुभएको छ। हामी चाहिँ अब खाजा खाँदैछौँ। ल चिया।
चिया पनि सुरुप्प भयो।
पहिला पहिला आउनुहुने मतदान अधिकृत चाहिँहरूले चाहिँ आफू आफू मात्रै खाजा खानुहुन्थ्यो कि यसपालि चाहिँ हामीलाई खाजा खुवाएको खाइ चाउचाउहरू सबै
मजाले।
ल यसपालि खाजा मात्रै 10 चोटि खाइयो होला। पहिला पहिला आउनेहरू त एकदम कन्जुस कन्जुस थियो। यसपालिको हाम्रो मतदान अधिकृत चाहिँ एकदम गतिलो है। तपाईँ र म खाने हो यो चाहिँ।
हाम्रो चाहिँ मतदान कार्यक्रम सबै अब लगभग लगभग अन्तिम हुन लागिसकेको छ। धेरैले मत हालिसक्नु भएको छ। अब लगभग लगभग 5 बजे पश्चात चाहिँ हामीले अब यो सबै प्याक गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो साथीहरू सबै रेडी हुनुहुन्छ। आज लगभग हामीले चाहिँ 600, 650 भनौँ न, 649 मत चाहिँ हामीले आज मतहरू खसाल्यौँ। अनि यो चाहिँ मतहरू सबै हामीले रुजु गरेर यो सिल प्याक गरेर त्यहाँ चाहिँ हामीले सबै रुजु गर्नुपर्ने हुन्छ। अनि हामीले यहाँनिर हस्ताक्षर गर्नुपर्ने हुन्छ सबै कागजहरूमा। यहाँनिर चाहिँ अब सबै मान्छेहरू हिँडिसक्नु भएको छ। अब यहाँनिर चाहिँ हामी जनप्रतिनिधि र त्यहाँका अधिकृतहरू मात्रै अनि सुरक्षाकर्मी साथीहरू मात्रै हुनुहुन्छ। यो बुथबाट चाहिँ हामीले अब सङ्कलन गरेको सबै मतहरू चाहिँ अब सङ्कलन गर्दै चिसोको गढीभरिको रातमाटेबाट गाडी आउनेछ। मामखाबाट रातमाटे हुँदै सेर्ना हुँदै अनि कुइबिरको र सबै यहाँ हाम्रो यो पोखरेको पनि मतहरू एउटै गाडीमा राखेर भदौरे हुँदै ओखलढुङ्गा पुऱ्याउँछौँ। अनि ओखलढुङ्गामा लगेर चाहिँ मतगणना गर्ने काम हुनेछ। यहाँनिर चाहिँ अहिले म के गरिरहेको छु भने लाछाप लगाइरहेको छु कि यहाँ साथीहरूलाई कसैलाई लाछाप लगाउन आएन। अनि सम्पूर्ण हामीले यो मत लिइसकेपछि चाहिँ अब त्यसबाट रहेको अर्धकट्टीहरू अनि त्यो सबैलाई चाहिँ हामीले लाछाप गर्नुपर्ने हुन्छ, भोलि धाँधली नहोस् भनेर चाहिँ। अनि लाछाप गर्ने काम चाहिँ सबै मलाई लगाइदिनु भयो। यहाँ आउनुभएको सबै स्टाफहरू चाहिँ लगभग निर्वाचन पहिलोचोटि गराउनु भएको रहेछ। मैले चाहिँ योसँग चाहिँ लगभग तिनवटा चारवटा भनौँ न, योसँग चारवटा निर्वाचनमा सहभागी हुन पाएको थिएँ। त्यही भएर सबै अनुभवहरू भएकोले उहाँहरूलाई लगभग धेरै कुराहरू सिकाउँदै आज चाहिँ निर्वाचन एकदम सक्सेस गरियो। यस्तो खालको सक्सेस चाहिँ आजसम्म भएको थिएन, किनकि एकदम सुरक्षाकर्मी साथीहरू पनि एकदम मिलनसार, हाम्रो अधिकृत साथीहरू पनि एकदम मिलनसार आउनु भएको रहेछ। अनि उहाँहरूको रोबरमा, अब हामी पार्टीको रोबरमा सबै कुराहरू चाहिँ आजको मतदान हाम्रो यो कालिका आवीबाट पोखरेबाट चाहिँ एकदम सक्सेस गरियो। अब यो सबै ढुवाङहरू चाहिँ अब उहाँहरू अधिकृतलाई जिम्मा दिनेछ र अब यहाँ गाडीमा हालेर टक्कसँगले ओखलढुङ्गा पुऱ्याइनेछ।
के गर्नु अब तपाईँ हामीलाई त थाहा हुँदैन सर, यो गर भनेर टाङ्नु सके हजुर, पछि के गर्नुपर्छ?
आजको हाम्रो यो चुनावी कार्यक्रम चाहिँ सबै सकिसकेको छ। मतदान सकिएर चाहिँ अहिले हाम्रो 5 बजिसके पश्चात चाहिँ लाछाप लगाउनेदेखि लिएर सिल लगाउनेदेखि सबै कामहरू सकेर अब हामीले यहाँ चाहिँ ओखलढुङ्गा पठाउने कार्य भइरहेछ। गाडीहरू यहाँनिर एकदम स्ट्यान्ड बाई बसिरहेको छ। हाम्रो सुरक्षाकर्मी दाईहरू लगायत हाम्रो मतदान अधिकृतहरू सबैसँग अब बिदा मागेर हामी चाहिँ छुट्न लागेको। तपाईँलाई आजको हाम्रो यो मतदानको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाको साथ आज बिदा हुन्छु। नमस्ते, बाई बाई।